नमस्ते and welcome to our another episode of our podcast. Dipendra दाई नमस्ते,
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
एकदम fat and fine as always.
आज निकै नै हँसिलो, एकदमै खुसियाली फुर्तिलो देख्नु भएको छ, के छ विशेष त्यस्तो?
म जति थकित भए पनि मेरो थकाइले अर्को मान्छेले थकित फिल नगरोस् भनेर चाहिँ म चाहिँ सधैँ मुहारमा हाँसो राख्छु।
हजुर, एकदम तपाईँको हाँसोमा एकदमै खुलेर मिठास देखिरहन्छ, तपाईँको हाँसोमा एकदमै धेरै मान्छेहरू झुम्ने अथवा तपाईँप्रति लाभित हुने पनि म देख्दछु त्यसमा चाहिँ, होइन?
त्यस्तो त छैन होला, त्यस्तो चाहिँ अभियसली छैन, बरु दारी देखेर डराउँछन्।
दिपेन्द्र हजुर, हो, दिपेन्द्रजी, मैले तपाईँलाई आज एउटा सानो कुरा जान्न चाहेँ, होइन? तपाईँको कुनै एउटा निकनेम त्यस्तो केही खास छ अथवा के छ? तपाईँलाई दिपेन्द्र नै भनेर मान्छेले चिन्छन्, के छ?
एक्चुअलमा म सानो हुँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ सबैले चाहिँ दिपु भन्थे होइन, निकनेम के दिपु, दिपु भनेर के एउटा चाहिँ not a केटी, it's a nickname.
दिपु केटी भनेर बोलाउँथे अथवा? हो, यस,
म सानो हुँदै गर्दा चाहिँ दिपु भनेर बोलाउँथेँ। Even my grandmother, my grandfather होइन, even they used to call me always Dipu कता छस् होइन।
yes, Dipu,
सो मलाई त्यो शब्द, ती वाक्यहरू अझै नि साँच्चैको स्मरण छ के, मलाई सम्झिरहेको छु कि मेरो हजुरबाले मलाई यसरी बोलाइदियो, मलाई त्यो मिठासपन के हुन्छ नि होइन।
हो हो
सो डेफिनेटली तपाईँको चाहिँ यो एउटा चरण आउँदो रहेछ मान्छेको के, निकनेमै चेन्ज हुने पनि होइन, त्यो चेन्ज आउँदो रहेछ।
हो, एकदम,
सो now days त्यो दिपु पातलो त्यो नाकमा सिगान लिएर होइन, एउटा हातले चाहिँ त्यो जाँगे लिएर अर्को हातमा चाहिँ गुच्चा लिएर हामी चाहिँ दौडिँदै गरेको I still remember होइन।
गुच्चा लिएर सिगान पुस्दै, आफ्नै हातले सिगान पुस्दै आफ्नै कपडामा फेरि पुस्ने होइन त्यो।
सानो पुस्दै होइन, त्यो स्वेटरको हालत होइन, त्यो मैले सम्झिरहेको छु। त्यो दिपु पछि गएर चाहिँ त्यस्तो एउटा भनौँ न एउटा इन्सिडेन्ट आयो अथवा एउटा मोड लियो जीवनले कि त्यो दिपु अचानक तपाईँको चाहिँ बादशाह भयो क्या।
हजुर, भनेपछि अहिले तपाईँलाई चाहिँ बादशाह भनेर चिन्छन् है?
यो डेफिनेटली यो चाहिँ एउटा चाहिँ तपाईँको साथीहरूले दिएको नाम हो।
तपाईँको यो नाम त सुन्दै अलिकति लाइक डर लाग्दो अथवा यो तासको बादशाह भनेर एउटा चाहिँ एउटा राजा होइन, एउटा चाहिँ त्यसको एकदम शक्तिवान भनेर चिनिन्छ होइन? तपाईँलाई पनि त्यही मान्छेले भनेर चिन्छन् अथवा यो दादागिरी टाइपको अथवा चाहिँ बलवान हो कि अथवा त्यसको छुट्टै एउटा कुनै एउटा बादशाहको पनि कुनै परिभाषा छ तपाईँको नामप्रति?
अब यसमा चाहिँ के हो भने साथीहरूसँग म लगभग मेरो साथीहरूसँग हिँड्दै गर्दाखेरि चाहिँ त्यो जुन एउटा जुन इन्डियाको ऱ्यापर छ बादशाह, लगभग त्योसँग मेरो लुक्स मिल्न गयो भन्दै थिएँ। त्यतिखेर चाहिँ दारी सानो थियो होइन, अनि मेरो बडी चाहिँ अलिकति ज्याङ्गो होइन, म चाहिँ फेरि आर्मी रिटायर्ड होइन, आर्मीको लाउरे मान्छे, फेरि म इच्नी साङ्ची अलिकति त्यस्तो खालको सबै कुरा, अनि बक्सिङ नि खेलेको मान्छे होइन, सबै कुरा थाहा, अनि म एउटा इन्जिनियर पनि हो होइन।
ज्याङ्गो, तपाईँ आर्मी रिटायर, त्यही टाइपको जोस देखाइरहनु भएको छ। हजुर,
सो त्यसले गर्दाखेरि मेरो त लुक्स चाहिँ त्यतातिर साथीहरूले देख्नुभयो त्यस्तो, मलाई त लाग्थेन। तर साथीहरूले त्यसपछि चाहिँ दिपेन्द्र भन्दा पनि बादशाह बादशाह आयो यार, हाम्रो बादशाह आयो भन्ने होइन।
हजुर,
अनि सल्तनतको बादशाह हो कि कहाँको बादशाह हो त नि भन्दा गर्दा नि एउटा चेन्जेस के, त्यो कुरा चाहिँ धेरैलाई यो कुरा नबुझ्न सक्छ।
हजुर, हो। यस्तो छ, अब हामीले बोलेको कुराहरू कतिलाई पच्छ नपच्छ भन्दा पनि आफूलाई पच्नु पऱ्यो कि, विशेष गरी आफूलाई, तपाईँलाई चाहिँ तपाईँ बोलेको कुरा तपाईँलाई मन पर्नु पऱ्यो होइन?
हजुर हो,
हामी त अब अरूको कुराको लागि बोल्दै गऱ्यौँ, अरूको लागि जीवन जियौँ भने त त्यसको आफ्नो जीवनको भ्यालु त आफूले बुझ्दैनौँ नि त। वास्तवमा चाहिँ जीवन चाहिँ मलाई लाग्छ कि आफूले आफूलाई नै पहिचान गरेर अथवा आफूले आफूलाई नै जिउने हो।
डेफिनेटली राइट। सो त्यो लाइन चाहिँ के थियो भने म साथीहरूसँग बस्दै गएर फेरि एकजना साथीको मैले नाम लिइनँ, फेरि ऊ पनि सायद विवादमा पर्ला होइन, किन उहाँले के भन्नुभयो भने मलाई त्यो बादशाह भन्न सुरु भयो कि, अनि मैले त्यो फेसबुकमा पनि मेरो चाहिँ निकनेमको रूपमा बादशाह डिपी भनेर राखिदिएँ। मलाई चाहिँ त्यो लाइन भनिदिनु भयो, जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो नाम चाहिँ रिनेम नै गरेर then rename गरेर बादशाह टाइपको लाग्यो। अनि मैले सडनली चाहिँ मलाई के लाग्यो भने साँच्चैको चेन्जेस गर्नको लागि चाहिँ मैले पनि सक्छु कि कतै केही चिज कहीँनिर गएर कसै थिम जोइन भएर गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा आयो मलाई चाहिँ।
तपाईँलाई कतै न कतै बादशाहले पनि तपाईँको जीवनमा ठुलो भूमिका खेलेको जस्तो लाग्छ मलाई पनि, होइन? हामीले सुन्दै गर्दाखेरि, तपाईँलाई देख्दै सामाजिक सञ्जालमा देख्दै गर्दाखेरि तपाईँ अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल निकै नै प्रयोग पनि गर्नुहुन्छ अथवा सामाजिक सञ्जालमा निकै तपाईँलाई चाहिँ देखिरहन्छ पनि, होइन? यसमा के छ, तपाईँ चाहिँ पहिलाभन्दा अहिले चाहिँ अत्याधिक रूपमा सामाजिक सञ्जाल पनि चलाइरहनु भएको छ होइन? देखिरहेको छु दिपेन्द्रजी विशेष गरी चाहिँ, होइन? तपाईँको कुनै लक्ष्य गन्तव्यतिर केही विशेष छ कि यसो जान्नु पाए अझै म आभारी हुन्थेँ, होइन?
डेफिनेटली यसको विषयमा भन्छु म। एक्चुअलमा स्ट्रगल मेरो गन्तव्य हो। एक्चुअली मैले भने नि लाइफमा तपाईँले स्ट्रगल गर्नुहुन्न भने you will not get your the destiny के। मैले चाहिँ देखेको चाहिँ जसले बिना दुःख गरेर दुःखै नगरिकन अथवा फ्रीमा केही चिज पाएको छ भने त्यसको भ्याल्यु एकदम कम हुन्छ लाइफमा चाहिँ।
डेस्टिनी, यस,
हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम।
सो मैले चाहिँ एउटा कुरा के लेख्छु भने मेरो लाइफमा चाहिँ एउटा प्रिन्सिपल के लिएको छु भने होइन, do struggle then you will reach your destiny, then बल्ल तपाईँको चाहिँ। सो त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ
अहिले देखिन्छ नि दिपेन्द्र दाई, विशेष गरी चाहिँ पछिल्लो समय मानिसहरूले धेरैले पनि स्ट्रगल त गरिरहेको हुन्छ होइन। स्ट्रगलिङ जीवन त अहिले हामी नेपालीहरूमा सबैमा पनि छ त्यो कुराहरू होइन, कतिले गर्नुहुन्छ होइन, कसैको थोरै होला कसैको धेरै होला होइन, तर पनि हुन्छ नि कसैले आफ्नो डेस्टिनीमा रिच डेस्टिनीलाई अचिभ गर्नको लागि, त्यहाँ पुग्नको लागि, गन्तव्यमा पुग्नको लागि कसैले थोरै मिहिनेत गरेर पनि त्यहाँ पुगेको हुन्छ, कसैले चाहिँ लाइक एकदमै दुःख जीवनै त्याग्न लागिसक्यो तर पनि उसले आफ्नो चाहिँ त्यो गन्तव्य, आफूले त्यो चाहिँ ड्रिम चाहिँ पुरा पाउन सकेको हुँदैन होइन। भन्छ नि आजकल चाहिँ एक्सपिरियन्स अझ do smart होइन, आजकल चाहिँ एकदमै work hard with do smart होइन, एकदमै हो हो एकदम हो।
त त्योसँग एक्सपिरियन्स हुन्छ नि, एकदम एक्सपिरियन्स चाहिँ लिएर गएको हुन्छ के।
उसले केही न केही अभियसली त पाइहाल्छ।
त्यो जसले
हो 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 ढिलो पुग्छ, ऊ पोख्त म्याच्योर्ड भएर चाहिँ उसले चाहिँ अचिभ गरेको हुन्छ होइन।
छिटो त्यो ठाउँमा पुगेको हुन्छ नि त्योसँग ल्याक अफ एक्सपिरियन्स हुन्छ फेरि हेर्नुहोस्। तर जसले ढिलो पुगेको हुन्छ नि तपाईँको चाहिँ त्योसँग त्यो मैले चाहिँ त्यो सोच्छु के, कुनै पनि ठाउँमा कुनै पनि काम हामीले लिएका छौँ भने त्यसको चाहिँ मेरो दायित्व के हो, मेरो रेस्पोन्सिबिलिटिज के हो, मेरो ड्युटी के हो सम्झिएर बल्ल अगाडि बढ्ने त्यो गरेको छु मैले
हो हजुर हजुर। आज एउटा एकदमै रमाइलो कुरा गरौँ नि त हामी, हुन्छ?
चाहिँ। ओके, म एकदम रेडी छु।
तयार हुनुहुन्छ?
म त रिटायर्ड लाउरे हेर्नु होइन, म त रिटायर्ड लाउरे।
फेरि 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 यसो
एक्चुअली म यो रमाउने हुन्छ नि तपाईँको चाहिँ होलिडे गुड फ्राइडे मनाउने टाइपकै लाइफ हो एक्चुअलमा। तर यो बिचमा आएर थोरै अलिकति म बिजी भएको छु अहिले चाहिँ,
नेपाली समाजमा अथवा चाहिँ गाउँघरमा धेरैले भन्छन् नि होइन, लाउरेको गोली र बोली चाहिँ फिर्ता हुन्न अथवा चाहिँ दुइटै पुरा हुन्छ, जे बोल्यो त्यो गर्छ भन्छन् नि होइन। लाउरेहरू धेरै भन्छन्, सत्य पनि बोल्छन् जस्तो लाग्छ होइन, धेरै छल कपट गर्न आउँदैन पनि भन्छन् चाहिँ गाउँघरमा होइन।
त्यो भनाइ छ।
जीवनमा तपाईँले गर्नुभएको एउटा गल्ती आज भनिदिनुहोस् न त, सुनौँ हामीले पनि, के छ त्यस्तो?
त्यस्तो गल्ती मैले
तपाईँले के गर्नुभएको छ?
खासै त्यस्तो खालको गल्ती नै है,
हजुर, भन्नेको मतलब तपाईँले गल्ती गर्नुभएको छैन अहिलेसम्म केही पनि, कि के छ, सम्झिन सक्नु भएन अहिले भर्खरै?
अब यसो भए अब धेरै गल्ती भएको भए सम्झिन्थ्यो होला होइन, डेफिनेटली होइन।
हो, यस्तो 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 लाग्यो, यस्तो लाग्यो मलाई चाहिँ,
रियली मैले त्यस्तो गल्ती नै गरेको जस्तो चाहिँ मलाई चाहिँ I didn't remember के।
मलाई के लाग्यो भन्दा तपाईँले चाहिँ धेरै गल्ती गरेर कुनलाई भनौँ भन्ने जस्तो तपाईँ चाहिँ कन्फ्युज हुन्छ जस्तो लागेको।
होइन होइन होइन, त्यस्तो चाहिँ छैन है, छैन।
छैन है? हजुर।
किनभने म एकदम, मलाई चाहिँ कस्तो लाग्छ भने सिरियसली मैले भन्दाखेरि चाहिँ मलाई आफूलाई कस्तो लाग्छ भने यदि जुन ठाउँमा जतिजनालाई चिनेको छु नि मैले लाइफभरिमा के, जतिजनालाई मैले चिनेको छु या भोगेको छु नि, त्यो मध्येमा सबभन्दा इमान्दार व्यक्ति को हो भन्दाखेरि यो बादशाह हो जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले मेरो लाइफमा चाहिँ एउटा कुरा चाहिँ के भोगेको छु भने मेरो फलाना मेरो छिमेकी इष्टमित्रले के किन्यो के लायो I damn care के, मलाई त्योसँग मतलब छैन कि मैले भोलि बिहान उठेर गर्ने के हो, मेरो रेस्पोन्सिबिलिटिज के हो, I care about that के अलवेज
यस, एक्ज्याक्टली, हो हो, एक्ज्याक्टली। हामीले बाहिर जिउँदै गर्दाखेरि अरूले के भन्छ अथवा समाजले के भन्ला, भोलि फलानु मान्छेले के भन्ला, मैले यो कपडा लगाउँदै गर्दाखेरि मलाई के भन्ला भन्दा पनि हो, त्यही हो, त्यो चाहिँ सोचिन्छ।
होइन। त्यो त सोचिन्छ, त्यो सोचिन्छ, त्यो सोचिन्छ। त्यो सोच्दै गर्दाखेरि आज तपाईँ एउटा स्मार्ट चस्मा लगाएर होइन, तपाईँ चाहिँ ट्याक्क चस्मा लगाएर टक्क अब तपाईँले आफ्नो जे हिसाबले गरेर पेन्सन राखेर एउटा सर्ट प्यान्ट टक्क घडी जुत्ता हिसाबले लगाउनुपर्छ।
हो हो हो। हजुर,
मेरो हेर्नुहोस्, simple living hard thinking, hard thinking,
high thinking, hard thinking हो, नयाँ कुरा आयो। हो, hard thinking हो।
simple living hard thinking छ मेरो तर्फबाट चाहिँ। मैले किनभने म आफू रुखो छु मान्छे, मलाई के चाहिन्छ सबै जुन पनि चिजहरू छ नि ट्याक्क एकदम पोइन्ट टु पोइन्ट भन्छ नि, एउटा त्यो लाइफमा के अरे आर्मीमा भन्छ नि तपाईँको चेन अफ कमान्ड भनेर भन्छ नि, पोर्टफोलियो भन्छ नि होइन।
चेन अफ कमान्ड
मलाई ठ्याक्कै त्यो चेन अफ कमान्ड हिसाबले सबै कुरा ट्याक्क मिलेको, सबै कुरा एकपछि अर्काले अर्काले रेस्पेक्ट गरेको, मभन्दा एक दिन अगाडि कुनै व्यक्ति जन्मिएको छ भने मेरो लागि दाइ हो। चाहे भोलिको दिनमा म कुनै पनि ठाउँमा कुनै पदमा बसौँला या नबसौँला, कहीँ रहौँला होइन तैपनि, तर मभन्दा एक दिन अगाडि ऊ जन्मिएको छ भने मेरो लागि ऊ आदरणीय दाइ हो, मेरो लागि आदरणीय बुवा हो, मेरो लागि आदरणीय हजुरबा हो, मेरो लागि चाहिँ।
दिपेन्द्र दाई, म एउटा कुरा सानो सोध्छु तपाईँलाई होइन, मैले कुनै टाइम तपाईँ भाउजूसँग चाहिँ ठटाङ ठुटुङ हुँदाखेरि होइन, बुढाबुढीको झगडा भन्छन् नि एउटा चाहिँ होइन, परालको आगो जस्तो तरिकाले आज झगडा गऱ्यो फेरि भोलि मिलिहाल्यो, बोल्न परिहाल्छ बाध्यताले होइन। भाउजू कुनै बेला रिसाउँदै गर्दाखेरि तपाईँको त्यो दारीमा च्याप्प समातेर तपाईँलाई कुनै बेला थर्काएको केही छ कि छैन, के छ?
यो कुरामा म जोड्न चाहेँ, मैले अघि नै भने मैले दुईवटा कुरा लाइफमा गर्दिनँ कि म लेजी बन्दिनँ, अर्को झुटो बोल्दिनँ कि।
झुटो हो, त्यही नै सुन्न चाहिरहेको अहिलेसम्म।
अब सुन्नुहोस् है, म भन्दैछु सुन्नुहोस्, कस्तो हुन्छ भने तपाईँको चाहिँ म भनिदिइहाल्छु, यसको एन्सर दिन्छु।
हुन्छ।
घर घर की कहानी सबकी कहानी एक, सायद यसले उत्तर आइसक्यो
आइसक्यो।
होइन र?
एकदम
हो, यस्तो हुन्छ कि कस्तो हुन्छ भने चाहे तपाईँ देशको प्रधानमन्त्री हुनुहोस्, चाहे देशको मेयर, कुनै पालिकाको मेयर हुनुहोस् होइन, हो त घरको त बुढा नै होइन र?
हो, घरको बुढा नै हो अभियसली हो।
सो अभियसली यो नर्मली जसको पनि घरमा अलिअलि झरझगडा हुन्छ होइन, हुँदैन भने त्यसमा के गडबडी छ झन्, त्यसमा कुछ न कुछ दालमा काला आयो भने जसरी
हो, गडबड एक्ज्याक्टली। यस्तो यस्तो पनि कतिपय हुन्छ नि, जस्तै झगडा गरिसकेपछि पछि जब बिस्तारै माया पलाउँछ अथवा मिल्दै गइन्छ त्यहाँ झन् एकदमै एट्र्याक्सन, एकदमै एक्लै अर्कालाई बुझेको त अनुभूति हुँदो रहेछ क्या।
हो
हुन्छ, सुरु गर्दै जानुहोस्।
एकदम एकदम ठिक छ त्यो चाहिँ। अनि मेरो एन्सर अलरेडी आइसक्यो, त्यो कुरामा चाहिँ मेरो एन्सर आइसकेछ होइन।
हजुर।
अब जुन किसिमले मैले लाइफमा चाहिँ एउटा स्ट्रगल गरेँ, म 16 वर्षको उमेरमा इन्डियन आर्मीमा जोइन गरेको हो मैले है। 16 वर्ष 13 दिनमा एसएलसी दिएर then मैले चाहिँ 16 वर्ष 36 दिनमा चाहिँ म इन्डियन आर्मीमा जोइन गरेँ। Then मैले धेरै स्ट्रगल गरेँ। हेर्नुहोस्, एसएलसीको रिजल्ट पनि आएको थिएन।
छोटकरीमा तपाईँको बाल्यकालदेखि एकदम छोटोमा चाहिँ सुनाउनु, तपाईँको चाहिँ के छ, बाल्यकाल कसरी बित्यो?
हजुर, मेरो बाल्यकाल के भने म लगभग बिरोटामा जन्मिएँ, म चाहिँ पोखराको बिरोटामा जन्म भयो मेरो चाहिँ। त्यसपछि चाहिँ जहाँसम्म मैले सम्झिएको छु त्यो राम मन्दिरदेखि 4वटा घर थियो जम्मा राम मन्दिरनिर के, राम मन्दिर, बिरोटाको राम मन्दिरमा 4वटा घर, अनि बिरोटा चोकमा 16वटा घर थियो, अरू पुरै खेत थियो, टोटलै खेत थियो।
राम मन्दिर नखेर तलपट्टि होइन? हो हो।
र हाम्रो घरको अगाडिबाट पुरा कुलो जान्थ्यो कि, आजको दिन त कुलो कहाँ हरायो थाहा छैन।
तपाईँको स्मरण शक्ति त राम्रो रहेछ, जहाँसम्म लाग्छ तपाईँ पढाइमा पनि राम्रै व्यक्ति हुनुहुन्थ्यो होला सायद स्कुल जीवनमा।
अब भनौँ न त्यतिखेर एसएलसीमा फर्स्ट डिभिजन ल्याउने हिरै भन्थे सबैले होइन, फर्स्ट डिभिजन त लिएर आएको है त्यतिखेर त।
कति पर्सेन्ट आएको थियो तपाईँको चाहिँ सुनाइदिनु, सुनाऊ।
मेरो माइट बी 60 समथिङ कति पर्सेन्ट आएको थियो, भुलेँ है, किनभने 20-22 वर्ष भयो क्या हो, यो भुल्न त हुन्थेन होइन, सायद यो 22-23 वर्ष कति वर्ष भयो होइन त। अनि मैले तपाईँको एसएलसी दिएको, सो त्यसले गर्दाखेरि एक्ज्याक्ट मलाई चाहिँ छैन, 67 समथिङ आएको हो कि त्यस्तो केही थियो मेरो चाहिँ त्यतिखेर हो।
हजुर।
त्यतिखेर एउटा घटना घट्यो हेर्नुहोस्, म एकदम जान्ने विद्यार्थीमै पढ्थेँ, फेरि आफूले आफूलाई भने जस्तो भयो, त्यसलाई माइन्ड नगर्नु, थिएँ कि जान्ने फेरि है, जान्ने विद्यार्थी मान्थेँ आफूलाई।
हजुर हो, होइन जान्ने चाहिँलाई त हो।
तर के भइदियो भने यो मेरो चाहिँ एन्सर सिट नै साटियो कि जस्तो लाग्यो क्या मलाई चाहिँ त्यो, किनभने अरूमा चाहिँ सबैमा 70 अबभ होइन 80 अबभ थियो मार्क्स, सोसल स्टडी यति सजिलो आएको थियो क्वेसन, म आज पनि त्यो क्वेसन दियो भने 70-80 माथि ल्याइदिन्छु के, त्यसमा 32 के। तर म त भर्ती भएर गइसकेको थिएँ, हेर्नुहोस् है, इन्डियन आर्मी भर्ती भएर गइसकेको थिएँ है।
अहिले त तपाईँले त समाजशास्त्र पढिसक्नु भएको छ नि त।
अनि भर्ती भएको लगभग 3 महिनापछि बल्ल रिजल्ट आएको, अनि त्यतिखेर चाहिँ मैले रिचेकिङ गर्न पनि पाएन, त्यो रिटोटलिङ गर्न पनि पाइएन।
हजुर।
सो मैले जे छ त्यसैमा ठिकै छ, फर्स्ट डिभिजन आएछ, अब हेरौँ अगाडिपट्टि के पढ्न सकिन्छ भनेर मैले स्ट्रगल गरेर then आफ्नो जुन फर्दर स्टडी छ वहीँ इन्डियन आर्मीमा हुने बेलामा आफ्नो फर्दर स्टडी चाहिँ रेगुलर गरेँ मैले चाहिँ।
तपाईँले दाइ, तपाईँले चाहिँ तपाईँको विद्यार्थी जीवनमा परीक्षा दिँदै गर्दाखेरि कुनै बेला त्यस्तो चिट चोरेको केही तपाईँलाई सम्झना छ या के छ?
होइन, मैले चिट चोरेको भन्दा पनि मलाई चाहिँ एउटा कुरा के याद छ भने यो थ्योरम के, म चाहिँ एउटा कुरा के कन्फ्युज हुन्थ्यो भने म्याथ्समा चाहिँ, म्याथ्सको थ्योरममा के म ट्यालेन्ट थिएँ, त्यस्तो मैले गर्नुपर्छ, तर त्यो थ्योरममा के त्यो जुन तपाईँको चाहिँ एक्ज्याक्ट टपिक हुन्छ नि, त्यो थ्योरम 6 र 7 त्यो कुन चाहिँमा के हो भनेर हातमा लेखेर लिएर आएको थिएँ कि मैले यसमा चाहिँ के, तर लास्टमा भइदियो कि होइन त्यो क्वेसनै आएन।
म्याथको थ्योरीमा होइन? हो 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 सिक्स बीजगणितको भन्छ नि त। हो हो।
त्यस्तो चाहिँ भयो हो त्यतिखेर, सम्झेको छु मैले। तर मेरो एकजना मेरो साइडमा बस्ने जो एक्जाम दिने एकजना बहिनी थिए, तिनले चाहिँ बरु स्कर्टभरि लेखेर लिएर आएको थियो, देखेको थिएँ मैले यार।
साथीसँग चिट माग्ने कुराहरू चाहिँ भयो कि भएन त्यसमा?
होइन, मेरो कहिले पनि भएन, म पढ्थेँ।
हुन्थ्यो।
मेरो पढ्ने सिद्धान्त म तपाईँलाई एउटा भनिदिन्छु, म कसरी पढ्थेँ भन्दाखेरि, जस्तो भोलि एक्जाम छ भने म आजबाट सुत्थिनँ, हेर्नुहोस्, म नसुत्ने, म सुत्दै सुत्थिनँ कि भोलि एक्जाम छ भने। एक्जाम दिएर आएपछि सर्लक्क 4.5 घन्टाको एलार्म लगाएर अनि एक्जाम दिएर आयो, च्याप्टर राख्यो, त्यसपछि अनि बल्ल सुत्यो 4.5 घन्टा, फेरि अर्को दिनको लागि म सुत्थिनँ नि।
मेरो जति पनि हामी बीएससी आइटीसँगै पढेको साथीहरूसँग पनि तपाईँले क्रसमा सोध्न सक्नुहुन्छ होइन। इभन घरमा डिस्टर्ब भयो भनेर मैले होटलमा रुम बुक गर्थेँ कि एक्जाम दिन जाने बेला बीएससी आइटीको होइन। मैले त्यति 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 स्ट्रगल गर्ने मान्छे हो कि म। पढाइ भनेपछि कुनै पनि चिज मलाई रेस्पोन्सिबल बनाइदियो या रेस्पोन्सिबिलिटिजहरू दियो भने चाहिँ मैले त्यसरी नै निभाउने कोसिस गरिरहेको छु मेरो लाइफमा।
हुन्छ दाइ, अब विशेष गरी अहिले पछिल्लो समय हाम्रो देशको पनि केही चिन्ता गरौँ, हामी युवाहरूले देश सम्बन्धी पनि केही एउटा माया जाग्नुपर्छ जस्तो लाग्छ मलाई होइन। पक्कै पनि तपाईँ पनि देशप्रेमी नै हुनुहुन्छ जस्तो लाग्छ है।
त्यही भएर म यहाँ देशमै छु, म अमेरिका छैन, नत्र भने त IT पढेको विद्यार्थी होइन, मेरै सालो, अब मेरो सालोहरू लगभग धेरै आफ्नो रिलेटिभहरू त अमेरिका छन्।
हो हो
अब म के तपाईँको मास्टर्स गरेको, बीएससी IT गर्ने बेलामा ब्याचलर गरेको साथीहरू नेपालमा कोही पनि छैन नि, सबै विदेश छन्, सबै लाखौँ करोडौँ कमाएर बसेका छन्।
हो नि दाइ, अहिले एकदम अहिले देशको विषयमा कुरा गर्दै गर्दा आफूलाई पनि दुःख लागेर आउँछ होइन।
हेर्नुहोस्
आफू जस्ता साथीभाइहरू गाउँघरबाट पनि रित्तिसके, गाउँघर रित्तिसक्यो, तपाईँले देख्नुहुन्छ नि। मैले एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, ट्याक्कै 2-3 वर्षको अगाडिको कुरा हो, म आफै पनि गएको थिएँ त्यो ठाउँमा, 24वटा घर रहेछ होइन।
हजुर,
एकदम मैले ट्याक्क आजभन्दा एक हप्ता अगाडि सोसियल मिडियामा एउटा भिडियो देखेँ, एउटा सानो भाइले भिडियो बनाएको रहेछ, मात्र त्यहाँ बसोबास गर्ने 2टा घर मात्र बाँकी, 22वटा घर चाहिँ टोटल्ली 2-3 वर्षमा चाहिँ टोटल्ली बसाइ सरेर गाउँ रित्तिसकेको अवस्था रहेछ होइन। के लाग्छ विशेष गरी युवाहरू चाहिँ अब विदेश पलायन हुनुको कारण चाहिँ तपाईँलाई वास्तवमा तपाईँको मनबाट के लाग्छ दाइ?
यो यस्तो छ, सबभन्दा पहिलो कुरो चाहिँ नेपालमा महँगाई हो। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। मैले एउटा गाडी चढेर हिँडेको थिएँ, तपाईँको चाहिँ i20 active होइन, त्यसको रेट चाहिँ इन्डियामा आइसी 4,31,000 थियो। तर पछि म जब रिटायरमेन्ट भएर आएँ त्यही गाडी नेपाली 37 लाख यहाँ है तपाईँको चाहिँ। अब केही पनि कुराहरू किन्ने कुराहरू चाहिँ एकदम हाई लेभलको छ हेर्नुहोस् रेट चाहिँ है। अनि तपाईँको लिभिङ स्ट्यान्डर्ड चाहिँ तपाईँको चाहिँ एकदम हाई राख्नुपर्ने हामी नेपालीले। तर कहीँ पनि कुनै पनि ठाउँमा जागिर गर्दै गर्दा व्यवसाय गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ जुन इन्कम छ नि, इन्कम सोर्स चाहिँ के भइदियो भने कम भइदियो कि, इन्कम सोर्स कम छ कि त्यसको कम्पेरिजनमा। सामान महँगा छन् है, एकदम एक्सपेन्सिभ छ, तर हाम्रो इन्कम चाहिँ लो छ।
जस्तै
त्यस कारणले गर्दाखेरि चाहिँ यदि सामानलाई जुन अहिले चाहिँ तपाईँको चाहिँ यो राज्यले यदि सामानलाई न्यूनीकरण गरिदियो, त्यसको रेटमा कमी गरिदियो र यहाँनिर नै उत्पादन गरिदियो भने डेफिनेटली तपाईँको चाहिँ जुन युवाहरू विदेश जानु भएको छ, किनभने यहाँ 30,000 कमाउने मान्छेले 3 लाख कमाइरहेको हुन्छ विदेशमा, हो कि होइन? ल भन्नुहोस् त। यहाँ उहाँ के छ भने तपाईँको श्रमलाई पाउँदो रहेछ कि। म अस्ति भर्खरै चाइना गएको थिएँ, त्यो चाइना जाने बेलामा चाहिँ मैले के चाहिँ एउटा कुरा के चिज देखेँ भने किसानले डाइरेक्ट हातमा पैसा पाउँदो रहेछ कि। हेर्नुहोस्, किसानको हातमा पैसा पर्दो रहेछ। कसरी पर्दो रहेछ भने त्यसले त्यो एउटा सपोज भनौँ एउटा केही चिज रोपेको छ भने उसले केही बो स गरेछ भने चाहिँ त्यसमा कति लाग्छ, त्यसलाई 3 रुपियाँ लाग्यो भने उसले 9 रुपियाँ त्यसको पैसा पाउँदो रहेछ, उब्जाएर त्यो फल ल्याइसकेपछि के 9 रुपिस पाउँदो रहेछ कि त्यसले। तर त्यही सामान तपाईँको चाहिँ थर्ड पार्टीले बेच्ने बेला, एमआरपीले बेच्ने बेलामा चाहिँ त्यसले 11 रुपियाँ बेच्न पाउँदो रहेछ। अनि त्यसलाई कसले तपाईँको चाहिँ सहजीकरण गरिदिँदो रहेछ भने सहकारीले, सहकार्य गरिदिँदो रहेछ, सहकारीले, सहकारीको थ्रु जाँदो रहेछ।
सहजीकरण गरिरहेको छ सहकारी।
अब हेर्नुहोस्, तपाईँले अब कुटो कोदालो गर्नुहुन्छ कि
तर म तपाईँलाई कुरा जोडिहालेँ सहकारीको कुरा भन्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ हाम्रो देशका नागरिकहरूले चाहिँ दैनिक काम गरेर होइन, बिहान बेलुका काम गरेर अथवा चाहिँ बिहान काम गरेर बेलुका एक छाक खाएर बचाएर आफ्नो पसिनालाई बचाएर 1000 कमाउँछ भने चाहिँ होइन, डाइभर्ट गरेको सिधा कुरा भन्दैछु म तपाईँलाई चाहिँ होइन।
तपाईँले डाइभर्ट गर्दै हुनुहुन्छ यो कुरो। ओके, गन गन या
सहकारीले चाहिँ त्यो चाइनामा चाहिँ तपाईँलाई चाहिँ सहकारीले चाहिँ कृषकहरूलाई चाहिँ एउटा चाहिँ सहजीकरण गरेको तपाईँले भेटाउनु भयो होइन। जस्तै हाम्रो देशमा के भइरहेको छ अहिले वर्तमान समयमा चाहिँ आम नागरिकका पैसाहरू चाहिँ दुःख गरेर चाहिँ दैनिक ज्याला गरेर चाहिँ जम्मा थोरै थोरै गरेर जम्मा गरेको सहकारीको पैसा चाहिँ अहिले चाहिँ खाएर चाहिँ होइन विभिन्न व्यक्तिहरूले सहकारीकै पैसा सबै उडाइदिएर गएको छ र उनीहरू चाहिँ अहिले चाहिँ पैसाविहीन अथवा चाहिँ उनीहरूको आवाज पनि राज्यले सुनिरहेको छैन। तपाईँलाई यसमा कता कता के लाग्छ?
हो त नि। तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो कि विदेश पलायन किन भएछन् भनेर।
हो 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 हो
सो यो पनि एउटा रिजन हो कि, हो कि होइन? जहाँ सहकार्य गर्न पर्ने हो सहकारीले, यहाँ त भ्रष्टाचार भइरहेको छ।
हो एक्ज्याक्टली।
तपाईँको चाहिँ मान्छेको त्यो अघि नै तपाईँले जसरी भन्नुभयो, जसरी जम्मा गरेको पैसाहरू त्यो चाहिँ त्यो लुटिएको छ। मलाई कस्तो लाग्छ भने यो सरकारको कमी हो, सरकारको नै कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने राइट टाइममा अडिट भइदिएको भए, हो किन ल भन्नुहोस् त, राइट टाइममा अडिट भइदिएको भए यहाँ गुनाहगार को भन्दा पनि तपाईँको चाहिँ सरकारलाई दिन चाहन्छु कि म साँच्चै कि यो जुन सरकार जतिखेर वर्तमान सरकार रहेको हुन्छ उसले राम्रो काम नगरिदिएर तिनका कर्मचारीले अगतिलो काम गरिदिएका कारणले गर्दाखेरि आज यो भोग्न पर्यो हो नि त।
हो, एक्ज्याक्ट हो।
तपाईँको 3 मन्थ्समा त अडिट हुँदैन र 6 मन्थ्स त अडिट हुँदैन र एनुअल अडिट हुँदैन र हुन्छ नि त। त्यतिखेरबाट अडिट किन गरिएन? ती अडिटर गर्ने मान्छेहरू कहाँ छन्? तिनीहरूलाई खोजिएर तिनीहरूलाई कारवाही गर्न पर्ने हो नि त। तपाईँको चाहिँ टाइममा सरकारले त्यसलाई चाहिँ उसमा नल्याएर होइन, त्यस कारणले गर्दाखेरि आज त्यो सहकारी पीडितहरू जसले रकम पाएका छैनन्, साँच्चै नै ती सहकारी पीडितहरूका लागि चाहिँ मैले साँच्चै नै पटक पटक भनी पनि राखेको छु, तपाईँहरूको आवाज हामीले पनि बोलिराखेका छौँ। म दिपेन्द्र पोखरेल एउटा समाजसेवी पनि हो होइन, तपाईँहरूको आवाज मैले बोलिराखेको हुन्छु कि सहकारी पीडितले न्याय पाउनुपर्छ। यो दुई तिहाईको सरकारले जसरी पनि सहकारी पीडितलाई न्याय छिटोभन्दा छिटो दियोस् पनि मैले यहाँबाट पनि आवाज गरिदिन चाहन्छु।
आशा गरौँ सहकारी पीडितहरूले छिटै नै आफ्नो रकम चाहिँ जम्मा गरेको रकम चाहिँ फिर्ता पाउन्, हामी पनि आशा गर्छौँ, प्रे गर्छौँ होइन। त्यसमा चाहिँ हामी पनि खुसी हुन्थ्यो त्यो क्षण चाहिँ होइन। अनि दिपेन्द्र दाई, तपाईँलाई चाहिँ मैले एउटा आजभन्दा लाग्छ मलाई चाहिँ सायद यो असारको 6-7 गतेतिर होला, तपाईँलाई म एउटा फेवातालको कुनै किनारामा केही फोहोरहरू चाहिँ सङ्कलन गरेर कता उठाइरहेको म देखिरहेको थिएँ। तपाईँ जहाँसम्म लाग्छ मलाई फेवातालै सरसफाइ अभियानमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
हजुर,
तर ठ्याक्क म आज चाहिँ तपाईँको त्यसको 2 हप्तापछि म चाहिँ ड्याम साइड, पोखराकै ड्याम साइडमा गएको थिएँ। फोहोर चाहिँ उत्तिकै भइसकेको रहेछ ड्याम साइडमा पनि। त्यो तपाईँले फोहोर गरेको अथवा तपाईँले त्यो सरसफाइ गर्दै गर्दाखेरिको फेवाताल र अहिलेको त्यतिखेर अहिले भर्खरैको फोहोर त उस्तै नै देखिएको छ, त्यसमा कुनै चेन्जेस आएको छैन। किन होला, के छ त्यसमा चाहिँ? अब कसरी कुरा गरौँ खै यसमा?
यसमा यस्तो छ,
हो,
कुनै पनि व्यक्तिले कुनै सार्वजनिक ठाउँमा गएर टोटलै त्यसलाई आफ्नो फुल टाइम दिन सक्दैन। हेर्नुहोस्, हामीले साङ्केतिक रूपमा झकझगाउने हो त्यो जुन तपाईँको चाहिँ यो तहगत जति पनि तपाईँको चाहिँ स्थानीय तहगत जति पनि स्थानीय तहमा हामीले चाहिँ के गर्ने हो भने झकझगाउने हो, ल है आज त हामीले गरिदिएका छौँ, यसरी सफा गर्नुपर्छ।
स्थानीय तहहरूमा हो, जनताहरूमा पनि एउटा चेतनाको, सरसफाइको चेतनाको अभियान पनि जागरण गराउने हो होइन।
हजुर, चेतनाको त्यो अभियान पनि थियो त्यो हाम्रो एउटा एक हिसाबको, सो त्यो गरिदिने हो हामीले।
हो, एक्ज्याक्टली।
तर डेली दैनिकी त्यो that's not my responsibility. मेरो रेस्पोन्सिबिलिटी के हो भने यो सरकार जुन स्थानीय सरकार जुन छ अहिले, उसले चाहिँ आफ्नो दायित्व यसरी निभाउनु पर्छ है, हेर है यसरी सफा गर्नुपर्छ, आज हामीले गरिदिएछौँ आगामी दिनमा गर्नु होला भनेर हामीले जस्ट एउटा साङ्केतिक रूपमा एउटा जनचेतनामूलक त्यो एउटा सहकार्य गरिदिएको हो होइन पोखरा महानगरपालिकालाई। सो डेली गएर हामी सरसफाइ गर्न सक्दैनौँ, झकझकाउन चाहिँ सक्छौँ। फेरि त्यसको लागि
विशेष गरी त पोखरा त अब हाम्रो गण्डकी प्रदेशकै अथवा विशेष गरी अझै पोखराको चाहिँ मुख्य पर्यटकीय स्थल नै हो होइन। यसरी चाहिँ पोखरा फेवाताल चाहिँ दिनादिन फोहोरले ढाकिँदैछ, प्रदूषित हुँदैछ, दूषित हुँदैछ र होइन पर्यटकहरू घुम्न आउने पनि अब त्यति मनोरञ्जन गर्न पाइरहेको छैनन्, जसले फोहोरहरू बढिरहेको छ। पहिलाको हेर्ने दृष्टिकोण र पहिलाको फेवाताल र अहिलेको फेवाताल धेरै डिफ्रेन्स छ होइन। तपाईँले देखिसक्नुभयो, तपाईँहरू चाहिँ फेवाताल बेला बेलामा हो सरसफाइ गर्नुपर्छ भने तपाईँ त आफ्नै एकदमै प्रत्यक्ष दर्शक नै हुनुहुन्छ अथवा त्यो अभियानकर्ता पनि हुनुहुन्छ सरसफाइको होइन।
म त्यहीँ पौडी खेल्ने मान्छे हो। हजुर हजुर,
के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई चाहिँ विशेष गरी के सुझाव दिनुहुन्छ?
सुझाव सुन्छन्? मलाई लाग्दैन,
सुनाउनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँ जतिको युवा, तपाईँ जतिको अभियन्ता होइन, यो तरिकाले चाहिँ तपाईँको आवाज हो।
मलाई लाग्दैन। म अघि भर्खरै मात्र तपाईँसँग त्यहाँ माथि चढ्ने बेलामा मैले यसो हेरेँ यताउता निहालेको, पुरै त्यो माथि जुन त्यो तपाईँको चाहिँ वायर छ नि, वायरमाथि पुरै त्यो तपाईँको त्यो एउटा लहरे एउटा हुन्छ नि तपाईँको चाहिँ प्लान्ट के, त्यो प्लान्ट पुरै त्यो अहिले तपाईँले गएर हेर्नु होला होइन, तपाईँको चाहिँ कुन दिन कसलाई गएर त्यो करेन्ट लाग्छ के त्यो देखा छैन र, गस्ती हिँड्या छैन र? यहाँ त कस्तो छ भने कहाँ कमाउन पाइन्छ, कहाँ करप्सन गर्न पाइन्छ, त्यो बाहेक सोच्ने क्षमता नराखेको सरकार भन्न चाहन्छु म त सिरियसली के यहाँनिर चाहिँ। सो त्यही भएर २०८४ मा जति पनि स्वतन्त्र अभियन्ताहरूलाई पनि म साँच्चै यहाँबाट आह्वान गर्न चाहन्छु, स्वतन्त्र अभियन्ताहरू जति हुनुहुन्छ, मैले यहाँ नाम लिइनँ, त्यसको लागि चाहिँ स्वतन्त्र अभियन्ताहरू अगाडि बढ्नु होला।
हजुर हजुर
सबैलाई मेरो शुभकामना छ, उहाँहरूलाई मेरो साथ समर्थन छ। र जोड्दै गर्दाखेरि चाहिँ जुन यो नयाँ अहिले उदाएको हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होइन, सायद यसले बाहेक अरू कसैले यो देशको मुहार जुन किसिमको तपाईँले अघि भन्नुभयो सिस्टमेटिक वेमा काम गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
I have a lot of visions for Pokhara. हेर्नुहोस्, अहिले मैले यो कुरा भिजन्सको कुराहरू चाहिँ यहाँ अहिले तपाईँलाई दिन सकिनँ मैले।
हो हो,
इन आगामी दिनमा म यसरी नै तपाईँसँग आएर हामीले पोखरामा गर्नुपर्ने कुराहरू के के छन् भनेर मैले तपाईँलाई भन्दा पनि मैले पोखराको जुन पोखरा महानगरपालिकाका मेयर साहबलाई गएर पनि दिनेछु त्यो विषयमा चाहिँ।
एकदम एकदम त्यो दिन छिटै आओस् दाइ, म पनि सुन्न आतुर छु तपाईँको पोखराको अब आगामी भिजनहरू के कस्ता छन् होइन। तपाईँले भर्खरै भन्नुभयो नि दाइ, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अब देशको विकल्प हो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र देशलाई चाहिँ एउटा चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ अघि लैजान सक्छ, तब मात्र देश बन्ने सम्भव छ भनेर तपाईँको नजरले देखिसकेको रहेछ, तपाईँले भर्खरै भन्नुभयो होइन।
हजुर,
कता कता अहिले भर्खरै तपाईँको पार्टीमा पनि त धेरै अस्थिरता देखिरहेको छ होइन। तपाईँको सभापतिज्यूलाई पनि अहिले भर्खरै चाहिँ अब विभिन्न काण्डको सहकारीकै केसमा पनि उहाँ पनि अहिले हिरासतमा हुनुहुन्छ र अहिले भर्खरै चाहिँ तपाईँहरू एउटा चाहिँ अनौठो कुरा चाहिँ अनौठो अथवा चाहिँ भन्छन् नि अहिले चाहिँ यो के गर्न लागेको हो, हस्ताक्षर अभियान, विशेष यो के होला यसो जान्न पाए हुन्थ्यो।
ओके, म थोरै अगाडिबाट गएँ।
हुन्छ।
तपाईँले के भन्नुभयो भने विभिन्न क्रियाकलापहरू पार्टीभित्र समथिङ त्यस्ता खालका केही समथिङ सुनिएको छ भन्दाखेरि पार्टी भनेको एउटा घर हो, हेर्नुहोस्, एउटा घर हो, त्यसमा कहिलेकाहीँ झरझगडा नि हुन्छ, त्यहाँ बाजाबाज पनि हुन्छ कहिलेकाहीँ होइन, तपाईँको कहिलेकाहीँ तितामिता कुराहरू नि हुन्छन्, तर लास्टमा बुढाबुढी मिल्छन्, बच्चा बच्ची मिल्छन्, सबैजना मिले आउँछ होइन त्यसमा चाहिँ।
हो।
र रह्यो कुरो हस्ताक्षर सङ्कलन अभियानको विषयमा मैले जोड्न चाहेँ। हस्ताक्षर सङ्कलन अभियान असार 7 गते केन्द्रबाट सुरु भएको हो। असारको लगभग 10 गते तपाईँको चाहिँ यो प्रदेशबाट सुरु भएको थियो भने असार 14 गते चाहिँ हाम्रो यो जिल्लाबाट सुरु भएको छ। यो विभिन्न देशको 77वटै जिल्लामा चलिरहेको छ। पोखराको केसमा, कास्कीको केसमा चाहिँ हामीले 5वटै पालिकामा यसको स्टल राखेका छौँ। नौडाँडामा छ अन्नपूर्ण गाउँपालिकाको, र त्यसै गरी माछापुच्छ्रे गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ त्यो वार्ड नम्बर 3 मा छ, त्यसको चाहिँ तपाईँ घाचोकमा छ है, तपाईँको घाचोकमा छ त्यो।
हजुर।
र त्यसै गरी मादी गाउँपालिकाको चाहिँ रूपामा छ, रूपा 5 मा छ, तपाईँको चाहिँ बजार एरिया, त्यहाँ एउटा सानो बजार टाइपको छ, त्यहाँनिर छ। र त्यसै गरी तपाईँको चाहिँ मादी गाउँपालिकाको चाहिँ हामीले चाहिँ यो काउँ खोलाको ठाउँमा त्यहाँबाट सबभन्दा धेरै आवाजात गर्ने भएर त्यहाँनिर राखेका छौँ। पोखरा महानगरपालिकाको केसमा चाहिँ लगभग 33वटा वडामा 17वटा वडाले चाहिँ आफआफ्नो वडामा काम गरिराख्नु भएको छ। जिल्ला कमिटीले चाहिँ चिप्ले ढुङ्गामा एउटा चाहिँ स्टल राखेको छ। र जुन किसिमको मेरो अहिले भोइस थोरै लो भोइस आइराखेको छ होला, म त्यहाँ गएर चाहिँ त्यो माइकमा कराइराखेको छु दिनौँ तपाईँको चाहिँ, सो त्यस कारणले गर्दा मेरो भोइस पनि अलिकति लो आएको छ अहिले, अवस्था त्यस्तो छ।
हो। छैन।
र त्यसै गरी गण्डकी प्रदेशले चाहिँ अहिले तपाईँको चाहिँ पृथ्वी चोकमा राखेको छ। सो जति पनि साथीभाइहरूले मेरो यो पोडकास्ट हेरिराख्नु भएको छ अथवा सुनिराख्नु भएको छ, म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई यदि लाग्छ साँच्चै नै यो राज्यले, यो दुई तिहाईको सरकारले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको जस्तो लाग्छ भने चाहिँ त्यहाँ गएर आफ्नो सिग्नेचर, आफ्नो हस्ताक्षर गरेर साथ दिनलाई चाहिँ म हार्दिक अनुरोध तथा आह्वान गर्न चाहन्छु।
हजुर। दिपेन्द्र दाई, अहिले तपाईँ हस्ताक्षर अभियानमा लाग्दै गर्दाखेरि होइन, जनताको तपाईँको अभिमत अथवा जनताको प्रतिक्रियाहरू के कस्ता छन्? कतिले त अब स्वेच्छा तरिकाले आफूले हस्ताक्षर पनि गर्न जानु हो है, लहरो छ है।
लहरो छ, एन्सर is लहरो छ, लहरो छ। यो रविलाई त ज्यादती गरेकै हो, यिनीहरूले त खतमै पारे, यिनलाई अब दिन्न भोट, सब यस्तो खालको कमेन्ट्स मात्रै छ जनताको चाहिँ है। रविलाई बचाउनै पर्छ, अबको 84मा रविलाई प्रधानमन्त्री बनाउनै पर्छ, त्यति तपाईँको त्यसै त्यही कमेन्ट्सहरू आइराखेको छ। एकदम बेस्ट गर्छ। मलाई लाग्दैन तपाईँको चाहिँ हामीले एक महिनालाई बस्नुपर्छ जस्तो लाग्दैन स्टल राखेर। Within 15 days will collect 1 crore जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म लगभग एउटा चाहिँ अनुमानितमा चाहिँ कति जति हस्ताक्षर भइसकेको छ होला?
यो यस्तो छ, म चाहिँ एउटा जिल्लाको भएको कारणले गर्दाखेरि मलाई चाहिँ प्रदेश र केन्द्रको चाहिँ थाहा हुँदैन।
हजुर हो, कास्की जिल्लामा, कास्की विशेष कास्की जिल्लामा चाहिँ लगभग कति जति भइसक्यो होला?
लगभग हामी एराउन्ड 50,000, एराउन्ड 50,000 होइन, तपाईँको चाहिँ एराउन्ड 50,000 जति हामीले लगभग कलेक्ट गरिसक्यौँ कि भन्ने छ लगभग एराउन्ड।
50,000 है लगभग। यो चाहिँ 6-7-8 दिनमा चाहिँ यो around 50,000, it's not a joke also होइन?
हजुर, yes, it's not a joke के फेरि तपाईँको चाहिँ, इट्स हजुर राम्रो छ एकदम।
यस अघि हो।
मैले भने नि तपाईँको सबै पोजिटिभ हुनुहुन्छ, जनता उर्लिसकेको छ, जनताले बुझिसकेको छ। अब मात्र हामी चाहिँ के को लागि पर्खाइमा छौँ भन्छन् जनताले भन्दाखेरि भोट हाल्नलाई, हामी भोट हाल्नलाई रेडी छौँ भनेका छन्।
एकदमै खुसी लाग्यो दिपेन्द्र दाई, आज तपाईँसँग कुरा गर्ने मौका मिल्यो, फेरि पनि मिलोस्। तपाईँले भनिसक्नु भएको छ कुनै दिन चाहिँ यहीँबाट आएर चाहिँ मेरो चाहिँ भिजन सुनाउनेछु भन्नुभएको छ, त्यो दिन छिटै नै आओस्, कुराहरू हुँदै जाओस् होइन, भेटघाट हुँदै जाओस्, माया नमार्नु होला होइन।
डेफिनेटली।
एउटा चाहिँ तपाईँले भनेको कुराहरू पुरा पनि होला, होस् पनि भन्न चाहन्छु। तपाईँबाट सिक्नुपर्ने, तपाईँको जीवनीबाट मैले पनि सिक्नुपर्ने धेरै कुराहरू छन् होइन, आफूलाई चाहिँ त्यो अनुभूति भइरहेको छ। फेरि पनि कुरा गरौँ न दिपक चाहिँ, आजलाई चाहिँ यति नै गरौँ, हुन्छ?
हस् हुन्छ, thank you so much. यो पोडकास्टलाई मैले चाहिँ हृदयदेखि नै thank you भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु स्पेसली।
हजुर।
र यो जुन किसिमको मैले आज यतिको बोल्ने भएको छ यो बादशाह, यो तपाईँहरूको then हो फेरि, यो सिरियसली तपाईँहरूले नै मलाई यसरी प्रोत्साहन गरेर होइन अगाडि आइदिनुहोस् बोलिदिनुहोस् भन्दै गर्दाखेरि आज यो मेरो बोल्ने जुन क्यापासिटी छ होइन, साँच्चै के यो मैले मेजरमेन्ट गरिरहेको हुन्छु, गएको 5 वर्ष 2 वर्षको मेरो बोलेको भिडियो र आजको बोलमा यसमा चेन्जेस आइरहेको छ, because it's all of because of you all.
त्यो तपाईँ चाहिँ हो practice पनि भइरहेको छ, तपाईँ एक्सपोज पनि हुनुभएको छ, जति पनि प्र्याक्टिस लगभग डेली तपाईँ अचाल बोल्नुहुन्छ होइन, तपाईँलाई चाहिँ दिनौदिन प्र्याक्टिस भइरहेको छ, तपाईँमा आफैमा इम्प्रुभ भइरहेको छ नि त दिपकजी होइन।
हजुर हजुर।
र जति गर्यो त्यति नै जान्ने कुरा हो फेरि हो, एक्ज्याक्टली हो।
अनि फेरि यो डर जाँदो रहेछ क्या, एउटा कुरा चाहिँ मलाई चाहिँ होइन, मैले चाहिँ के बोल्ने होला के सोध्ला समथिङ त्यस्तो खालको हुन्थ्यो होइन, त्यो अहिले त्यो चाहिँ अटोमेटिकली डर गयो। अनि फेरि अर्को त्यो डर के आगे जिते भन्थ्यो नि होइन, अब डर के आगे बादशाह हो फेरि।
कन्फिडेन्ट लेभल बढ्दै जान्छ नि त। डगाएको जित्यो
ल।
हुन्छ।